कार्यक्रममा छौँ। हामीलाई थाहा छ, सुशासन ल्याउनको लागि थुप्रै कुराहरू अभाव भइरहन्छ। मानिस जब जन्मन्छ, यो धरतीमा पाइला पर्ने बित्तिकै उसले रुन सिक्छ भने अन्तिम सास फेरुन्जेली पनि मानिसले सिकाइको अवस्थामै रहन्छ। त्यसकारण पनि हामी जनप्रतिनिधि, कर्मचारी सबै हामी सिकाइको रूपमा पूर्णता कहिले पनि हुँदैनौँ। आम नगरवासी हामी कहिले पनि हुँदैनौँ। हामी जन्मेदेखि नमरुन्जेलसम्म सिकाइको प्रक्रियामा निरन्तर अगाडि बढिरहेका हुन्छौँ। त्यसैको सेरोफेरोमा मेचीनगर नगरपालिका आज यहाँसम्म आइरहँदा हिजो स्थानीय निकायबाट स्थानीय तहमा 2074 सालमा आउँदै गर्दा त्योभन्दा यता भए गरेका कामहरू हामीबाट सुशासनका रूपमा के कति भए यहाँहरूले पक्कै पनि महसुस गर्नुभएको छ। र आजसम्म आउँदै गर्दा प्रत्येक आर्थिक वर्षमा हामीले चौमासिक रूपमा भनिन्छ, अन्यथा पनि हामीले कम्तीमा पनि वर्षमा दुईचोटि तिनचोटिसम्म सार्वजनिक सुनवाई गरेको खण्डमा नगरपालिका सुशासनमा जाने र सही ट्र्याकमा ल्याउने कुराहरूलाई पनि मध्यनजर राखेर हामीले सार्वजनिक सुनवाईहरू गर्ने गरेका छौँ। आज हामी लगभग यो अर्धवार्षिक रूपमा सार्वजनिक सुनवाई गरिरहेका छौँ र भोलिका दिनमा आर्थिक वर्षभन्दा अगाडि पुनः सार्वजनिक सुनवाई हुने कुराको हामीले विश्वास पनि लिएका छौँ र यहाँहरूबाट मेचीनगर नगरपालिकाले भए गरेका कामहरू र अब गर्नुपर्ने कामहरू र भएका राम्रा कामहरूको सम्मान गर्दै भएका केही त्रुटिहरू छन् भने पनि यहाँहरूले सच्याउने गरी अवसरहरू प्रदान गर्दै सार्वजनिक सुनवाईलाई सही रूपमा सही बाटो हिँडाउनको लागि, सही बाटोमा गोरेटोमा ल्याउनको लागि यहाँहरूको अमूल्य सुझावहरू नगरपालिकाको सम्पत्ति बन्ने कुरा हामीले महसुस गरेका छौँ। सोही अनुसार हामीले देख्न नसकेका, हामीले हिँड्न नसकेका कुराहरूलाई पनि यहाँहरूले औँल्याइदिनु भयो भने अत्यन्त सभ्य र शिष्ट भाषामा यहाँहरूका कुराहरूलाई हामी ग्रहण गर्नेछौँ र आगामी दिनमा कार्यान्वयनको पक्षमा लानेछौँ। सार्वजनिक सुनवाई भन्दै गर्दा यसका पनि आफ्ना नियमहरू छन्। ती नियमहरूको पक्कै पनि यहाँहरूले पालना गर्नुपर्नेछ, हामीले पनि पालना गर्नुपर्नेछ। यसको सेरोफेरोमा रहेर हामी नगरपालिकालाई समृद्ध नगरपालिका बनाउनको लागि अगाडि बढ्नेछौँ। यो सार्वजनिक सुनवाई यसको लागि कोसेढुङ्गा साबित होस् भन्ने यहाँहरूको अथवा यहाँहरूसँग हाम्रो अपेक्षा र हामीसँग यहाँहरूको अपेक्षा विन-विनको सिद्धान्तलाई सकारात्मक ढङ्गले अगाडि बढाउन सफलता मिल्नेछ भन्ने कुरा पूर्ण विश्वास लिएका छौँ। म भन्न चाहन्छु, यहाँ धेरै साथीहरू हुनुहुन्छ, धेरै हाम्रा अभिभावकहरू हुनुहुन्छ कि नगरपालिकाको विषयलाई चासो राखेर, नगरपालिकाको विषयलाई आत्मसात गरेर हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरूको गरिमामय उपस्थिति रहेको छ। भोलिका दिनमा यहाँहरूको आफ्ना विचारहरूले नगरपालिकालाई अगाडि बढ्ने मद्दत पुग्ने नै छ। यस अर्थमा पनि यहाँहरूको यो गरिमामय उपस्थितिलाई म सिङ्गो नगरपालिकाको तर्फबाट हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्दै सबैप्रति हार्दिक स्वागत गर्न चाहन्छु र उठेका विषयवस्तुहरू जो जोसँग सम्बन्धित छन् ती विषयवस्तुहरूका जवाब दिने गरी अन्तिमसम्म जवाब लिने र दिने गरी यहाँहरूको उपस्थिति, हाम्रो उपस्थिति रहने कुराको विश्वाससहित यहाँहरूको गरिमामय उपस्थितिलाई फेरि पुनः हार्दिक स्वागत गर्दै आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।